वीरगञ्ज महानगरपालिका अन्तर्गत रहेको हरिकेतान बहुमुखी क्याम्पसका विद्यार्थीहरूले आइतबार घण्टाघर क्षेत्रमा प्रदर्शन गरेका छन्। क्याम्पसमा देखिएको शैक्षिक तथा प्रशासनिक समस्याका कारण उनीहरू सडक आन्दोलनमा उत्रिएको जनाइएको छ।
पुलिसहरूलाई स्टुडेन्टहरूलाई मार्नु पर्दैन थिएन, लाठीचार्ज गर्नु सबै स्टुडेन्टहरूको गाला मुख फुटिहालेछ। अनि लिएर गएछ त्यो। यही केस हो के त्यो केटिएममा अनि यही केस यता भइरहेछ। स्टुडेन्टमाथि लाठी गोली खान न।
प्रशासनले मेरो भित्र छिरेर विद्यार्थीलाई कुटिरहेको छ। त्यो खेतानले आएर यहाँ सोल्भ गर्नु परेन। यस 12 क्लासमा मेरो पढ्छ, 12 क्लासमा सालभरिमा एउटा पनि इक्जाम भएन हामीहरूको। कहिले टिचरको समस्या, त कहिले इक्जामको समस्या, त कहिले बाथरुमको समस्या, कहिले यसमा हरेक पालि समस्या हुँदै नै रहन्छ। होइन, हामीहरूको यो प्री बोर्डको इक्जाम थियो, यो पनि हुन पनि बाध्य गर्थ्यो। प्रशासनले उल्टा हामीहरू भित्र छिरो 3 तला बिल्डिङमा कुट्ने लठीले।
स्थानीय विद्यार्थी संगठनका अनुसार क्याम्पसमा लामो समयदेखि विभिन्न समस्याहरू समाधान नभएको भन्दै प्रशासनले बेवास्ता गरेको आरोप छ। त्यसैको विरोध स्वरूप विद्यार्थीहरू घण्टाघर क्षेत्रमा भेला भई नाराबाजी गर्दै आन्दोलनमा उत्रिएका हुन्। विद्यार्थीहरूले विशेष गरी परीक्षा सञ्चालनमा भइरहेको ढिलाइ र अन्यलका कारण आफूहरूको शैक्षिक भविष्य नै जोखिममा परेको बताएका छन्।
आजको हो परीक्षा आज हुनवाला थियो 7 बजेदेखि। त्यो परीक्षा विद्यार्थीहरूलाई बस बोलाएर विद्यार्थीहरू क्याम्पसभित्र छिरेर परीक्षा हलमा छिर्ने बेला खै उहाँहरूको के कुरा मिलेन। विद्यार्थीहरूले सोद्धा परीक्षाबाट हामी किन वञ्चित हौँ, अचानक प्रहरी प्रशासनभित्र छिरेर लाठीचार्ज गर्यो। हाम्रो विद्यार्थीहरूको भनाइअनुसार डिएसपी साहेब, इन्सपेक्टर साहेबले आकाशी भित्र छिर्नुभयो र उहाँहरूले लाठीचार्ज गर्नुभयो। सबभन्दा ठुलो कुरो त्यो लाठीचार्ज गर्ने निर्देशन कसले दिएको हो?
आन्दोलनरत विद्यार्थीहरूले निम्न प्रमुख मागहरू अघि सारेका छन्। रोकिएको वा अनिश्चित बनेको परीक्षा तुरुन्त सञ्चालन गरियोस्, क्याम्पस प्रशासन पारदर्शी र जिम्मेवार बनोस्, शैक्षिक क्यालेन्डर स्पष्ट सार्वजनिक गरियोस्, शुल्क तथा व्यवस्थापन सम्बन्धी अनियमितता छानबिन गरियोस्, विद्यार्थी मैत्री वातावरण सुनिश्चित गरियोस्। परीक्षा अन्योलमा विद्यार्थीहरूको भनाइ अनुसार परीक्षा कहिले हुने भन्ने स्पष्ट जानकारी नआउँदा हजारौं विद्यार्थी अन्योलमा परेका छन्। कतिपयले तयारी पूरा गरिसकेको भए पनि मिति टुङ्गो नलाग्दा मानसिक तनाव बढेको बताएका छन्। नेपालका विभिन्न स्थानमा विगतमा पनि विद्यार्थी आन्दोलनले परीक्षा र शैक्षिक गतिविधिमा असर पारेको उदाहरण रहेको छ। प्रदर्शनको अवस्था घण्टाघर क्षेत्रमा विद्यार्थीहरूले प्लेकार्ड बोकेर शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका थिए। केही समय यातायातमा सामान्य अवरोध समेत देखिएको स्थानीयले बताएका छन्।
ठाकुराम, हामी स्वयं डिएसपी साहेब, योभन्दा पहिला एसपी साहेब गौतम मिश्राजी हुनुहुन्थ्यो, हामी उहाँ गणेश अर्याल दाई हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर हामी कुरा गरेको थियौँ, कुरा गरौँला। त्यसपछि एउटा अझै सिडिओ साहेब आउनुभयो। यहाँ के हो, यो सहर भनेको सिडिओ र एसपी बदलिने फेरिने ठाउँ हो। आज अर्कै भोलि अर्कै। त आज उहाँसँग जान्छौँ, उहाँ भन्नुहुन्छ नयाँ छ, बसेर कुरा गर्नु। अरे बसेर कुरा कोसँग गर्ने? सञ्चालन समितिसँग गर्ने, व्यवस्थापनसँग गर्ने, विद्यार्थी अगुवासँग गर्ने। भन्छु हरिकेतान कसैको निजीकरण होइन, त्यो समुदायको, वीरगञ्जवासी, पर्सावासी, यो देशवासीको लगानी छ। त्यसमा भएको सञ्चालन समिति 5वटा खेतान ग्रुपलाई बाहिर निकालेर त्यहाँ सम्पूर्ण यहाँको सिडिओ, एसपी, अग्रज नेताहरू, विद्यार्थी नेताहरू बसेर त्यो सञ्चालन कसरी हुन्छ, त्यसको अगुवा त्यसमा को को बस्नुहुन्छ, त्यो पाँचौँ यो पटक पटक तपाईँले क्याम्पस चिफ फेर्ने कुरा, प्रशासन फेर्ने कुरा, कर्मचारी फेर्ने कुरा, विद्यार्थीलाई शोषण दमन गर्ने कुरा, यो कदापि विद्यार्थीले सहदैन।
वीरगञ्जमा यसअघि पनि विभिन्न विषयमा पटक पटक प्रदर्शन हुने गरेको छ, जसका कारण कहिलेकाहीँ प्रशासनले निषेधाज्ञा वा कर्फ्यू समेत लगाएको इतिहास।